ओके, कसैको केही प्रब्लम्सहरू छ? ल, आज हामी नयाँ टपिक है, कलर थ्योरी एन्ड टाइपोग्राफी को बारेमा पढ्छौँ है त। अनि अगाडिको सेसनहरू जस्तै इलस्ट्रेटर गर्नुभएको छ भने चाहिँ उहाँहरूको चाहिँ सो यहाँनिर उयो जस्तै मात्र हुन्छ है त, रिभिजन जस्तै मात्र हुन्छ। कलर थ्योरी एन्ड टाइपोग्राफी भनेको चाहिँ अब हाम्रो हल्का थ्योरिटिकल कन्सेप्ट छ। ओके, अनि त्यो हामीले कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू पनि हामी हेर्दै जान्छौँ है त। अब जस्तै हामीले अगाडि गरेको जस्तै हामीले बनाएको डिजाइनहरू जति छ त्यसमा पनि हल्का कलर थ्योरीहरू, टाइपोग्राफीहरू युज भएको छ हैन। अब तपाईहरुले बनाउनु भएको कुराहरूमा पनि तपाईलाई ठिक छ, तपाईलाई मेबी नलेज छैन भने पनि हाम्रो यहाँनिर कतिपय कलर थ्योरीहरू युज भइरहेको छ है त। सो अब चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीलाई थाहा हुनु पर्यो है त, कलर्सहरूले कसरी काम गर्छ, कसरी डिजाइनहरू राम्रो हुन्छ हैन, अनि कसरी फन्टहरू पेयर गर्ने, कस्तो खालको फन्टहरू युज गर्ने भनेर स्पष्ट हुनु पर्यो है त। ओके, सो हामीसँग टन्नै रिसोर्सेसहरू छ है त। अनलाइनमा तपाईँले टाइपोग्राफी भनेर सर्च गर्नुभयो भने एकदमै धेरै रिसोर्सेसहरू पाउनुहुन्छ है। अनि त्यसपछि कलर थ्योरी भनेर सर्च गर्नुभयो भने कलर थ्योरीको बारेमा मजाले रिसोर्सेसहरू पाउनुहुन्छ है त। सो मसँग चाहिँ दुईटा स्लाइड्सहरू छ है, एउटा कलर थ्योरी र टाइपोग्राफीको। सो थोरै हामी त्यो स्लाइडबाट हेरौँ है त। त्योभन्दा अगाडि हामी कतिजनालाई कलर थ्योरीको बारेमा थाहा छ, एकचोटि ह्यान्ड रेज गर्नुहोस् त। कलर थ्योरीको बारेमा थाहा भएको कोही हुनुहुन्न? Typography, colour theory and colour wheel same भन्दा नि सेम नै त भन्नु मिलेन होला, तर रिलेटेड हो। कलर थ्योरी कलर व्हिलकै बेसमा हुन्छ। कलर व्हिलको ओके ल थाहा छ भने धेरै हो, कलर व्हिल थाहा हुनु भनेको धेरै हो है। कलर व्हिलको सबै त्यो फङ्सनालिटिजहरू थाहा छ भने बेसिकली कलर थ्योरी भनेको त्यही कलरहरूको फङ्सन होइन, कलरहरू कसरी रिलेटेड छ, कसरी कम्बाइन गर्ने, कुन कुन ग्रुप हुन्छ कलरहरूको होइन, अनि कुन कलर चाहिँ कुन चाहिँ डिजाइनमा युज गर्ने भन्ने कुराहरू हुन्छ। अनि टाइपोग्राफीको बारेमा कतिजनालाई थाहा छ यहाँ हामीलाई? No idea. Okay ल ठिक छ, हामी डाइरेक्ट जम्प गरौँ है त। सुरुमा हामी कलर थ्योरी हेरौँ है त। So what is color theory? Color theory is a study of how colors work together and how they affect our emotions and perceptions, हैन? कसरी चाहिँ कलर्सहरू सँगै काम गर्छ, कसरी कलर्सहरू काम गर्छ अनि कसरी चाहिँ त्यो कलरहरूले हाम्रो सोच या इमोसन्सहरूलाई चाहिँ असर गर्छ, त्यो विषयमा स्टडी गर्ने भनेको चाहिँ कलर थ्योरी हो। It's like a tool box for artists, designers and creators to help them choose the right colors for their projects.
सो त्यो सँगसँगै के हुने भयो, कलर थ्योरी ले चाहिँ हामीलाई हाम्रो प्रोजेक्टको लागि राइट कलर चुज गर्न हेल्प गर्छ। ओके, सो कलर्सहरूको बेसिकली कलर्सहरूको स्टडी भनेको कलर थ्योरी हैन। अनि the colour wheel, अब हाम्रो कलर कहाँबाट चुज गर्ने हो भन्दाखेरि कलर व्हीलबाट। अनि कलर व्हील भनेको चाहिँ हाम्रो फोटोसपको केसमा यहाँनिर कलर पिकर यो हो है त। यो भर्टिकल स्लाइडर जुन छ यो चाहिँ हाम्रो कलर व्हील हो। अब यो स्लाइडरलाई मैले एडजस्ट गर्दाखेरि के भइरहेछ, यहाँनिर यो एचको भ्यालु मात्र चेन्ज भइरहेछ। ओके, सो यो डिग्रीमा चेन्ज भइरहेछ, ठिक छ। डिग्री यानि कि यो म्याक्सिमम कतिसम्म जाने भयो, 360 degree. So 360 degree maximum भनेको चाहिँ हाम्रो 360 डिग्री भनेको के हो, बेसिकली एउटा सर्कल होइन। सो कलर व्हीललाई हामीले यो तरिकाले नै रिप्रेजेन्ट गर्न सक्यो, यो तरिकाले पनि रिप्रेजेन्ट गर्न सक्यो है त। यस होल सर्कललाई रिप्रेजेन्ट गर्छ 360ले। सो यसलाई चाहिँ हाम्रो भर्टिकली जस्ट सर्कललाई भर्टिकली रिप्रेजेन्ट गरेको मात्र हो। सो कलर व्हीलमा चाहिँ के के हुन्छ भन्दाखेरि सबै कुरा हुन्छ हाम्रो। Is a visual tool use to understand how colors relate to each other. कलर्सहरू चाहिँ कसरी एकअर्कासँग रिलेटेड हुन्छ होइन, कुन खालको यिनीहरूको चाहिँ रिलेसन हुन्छ होइन, त्यो कुराहरू हामीले बुझ्न सक्छौँ। अनि व्हीलले चाहिँ हामीले के गर्छ अरे, helps to see how colors mix, match and contrast होइन। कलर्सहरू कसरी मिक्स गर्छ, कसरी म्याच गर्छ र कसरी एउटा डिफ्रेन्स दिन्छ होइन, कसरी कन्ट्रास्ट हुन्छ, त्यो कुराहरू चाहिँ हाम्रो कलर व्हीलले हामीलाई हेल्प गर्छ है। एन्ड then हामीले बुझ्नुपर्ने भनेको primary, secondary and tertiary colors. त्यो चाहिँ स्पेसली हाम्रो जस्तै हामीले जुनै पनि फाइल्सहरू ओपन गर्छौँ है त ल। सो यहाँनिर टपमा हेऱ्यौँ भने हाम्रो के छ, सुरुमा हाम्रो फाइलको नाम छ होइन, रेस्टुरेन्ट मेन्यु। अनि यो डट जेपिजी जुन छ यो भनेको चाहिँ यो इमेजको फर्मेट भयो, ठिक छ। यसमा हामीले अर्को यो ओपन गऱ्यौँ भने रेस्टुरेन्ट मेनु डट पिएसडी, यो भनेको चाहिँ फोटोसप डकुमेन्ट जहाँनिर हाम्रो सबै लेयर्सहरू एडिटेबल छ होइन। भने जेपिजीमा हाम्रो नर्मल एउटा ब्याकग्राउन्ड लेयर छ, लक छ होइन, नर्मल इमेज भयो, रेडी टु युज इमेज, यो हाम्रो एडिटेबल इमेज। ओके, एकैछिन ल। त्यसपछि हामीसँग छ यहाँनिर 33.3% छ, त्यो भनेको चाहिँ हाम्रो भ्यू है त, हाम्रो वर्क स्पेसमा कति पर्सेन्टेजले हाम्रो जुम भएको छ हाम्रो फाइल होइन। जस्तै मैले जुम इन गरेँ भने त्यो चेन्ज हुने भयो। नेक्स्टमा त्यसपछि छ आरजिबी भन्ने छ है। आरजिबी भनेको चाहिँ यसमा हाम्रो प्राइमरी कलर हो। ओके, यो इमेज के के कलरले बनेको छ, कुन कुन प्राइमरी कलर्सले बनेको छ भन्दाखेरि आरजिबी, जसको फुल फर्म भनेको रेड, ग्रिन र ब्लू हो है त। अनि नेक्स्टमा हामीसँग 8 बिट पनि छ, भनेपछि यो 8 बिटको इमेज रहेछ। त्यसै गरी हामीसँग 8 bit, 16 bit, 32 bits सम्मको छ होइन। अनि 1 बिटको पनि हुन्छ है त हामीसँग, जसलाई चाहिँ हाम्रो बिट म्याप भन्छ यहाँनिर। सो बिटहरूको बारेमा एकैछिनमा आउँला। अहिले प्राइमरी कलर्स। सो हामीले यो नयाँ फाइल बनाउँदाखेरि पनि यहाँनिर कलर मोड जुन छ यसमा चुज गर्नु मिल्यो हामीले, आरजिबी चुज गर्ने कि सिएमवाइके चुज गर्ने कि अरू कुनै कलर प्रोफाइल चुज गर्ने होइन। सो आरजिबीको केसमा कस्तो हुन्छ भन्दाखेरि हामी अहिले आरजिबी भनेको हाम्रो red, R for red, G for green, B for blue हुन्छ है त। सो यो भनेको हाम्रो प्राइमरी कलर्स भयो। आरजिबी। त्यसै गरी हामीसँग अर्को कलर प्रोफाइल हुन्छ सिएमवाइके। सिएमवाइकेमा सी फर सायान है, M for magenta, Y for yellow. Yes प्रमदाजी पक्नु ल, म त्यसमा आउँछु। Y for yellow, K for key है त। की भनेको चाहिँ हाम्रो ब्ल्याक कलर भयो। Why RGB is considered as primary color? Green is mixture of blue and yellow, so how primary? Green is, अब त्यो चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तै स्क्रिनको केसमा चाहिँ ग्रिनलाई प्राइमरी भनेको छ हैन। मेबी डिजिटल्ली ग्रिन चाहिँ हामीले प्रड्युस गर्नु, ग्रिन चाहिँ हाम्रो मेबी प्रड्युस गर्नु इजी हुन्छ या केही न केही चाहिँ हुनुपर्छ हैन। यसको पछाडि हामीले एउटा रिसर्च पनि गर्न सक्छौँ, why green is considered primary color even though के हो, it is mixed up blah blah हैन। सो हाम्रो स्क्रिन्समा मात्र हाम्रो आरजिबी ग्रिनलाई चाहिँ प्राइमरी कलर कन्सिडर गर्छ। ओके, सो हाम्रो पेन्टिङ जस्तो होइन स्क्रिनमा। सो त्यही कुरा छ, यसमा अझै रिसर्च गर्दा हुन्छ। ओके, सो सुरुमा प्राइमरी कलर के हो भन्ने कुरा बुझौँ है त। सिएमवाइके किन होला अनि आरजिबीमा बनाइसकेकोलाई सिएमवाइकेमा चाहिँ। ओके, सुरुमा प्राइमरी भनेको चाहिँ कस्तो भन्दाखेरि प्रमदाजीले भन्नुभयो यस्तो, प्राइमरी भनेको चाहिँ यस्तो कलर जुन चाहिँ अरू अरू कलरहरू मिक्स नगरिकन बनाउन सकिँदैन हैन। जुन चाहिँ मेन कलर हो प्राइमरी कलर चाहिँ, अनि त्यहाँबाट चाहिँ हाम्रो सेकेन्डरी कलर त्यो प्राइमरी कलरहरूलाई मिक्स गरेर सेकेन्डरी, त्यसै गरी सेकेन्डरी प्लस प्राइमरी कलरहरू मिक्स गरेर चाहिँ टर्सरी या अन्य कलरहरू बनाइन्छ हैन। सो त्यो भनेको प्राइमरी हो। अनि उहाँले सोध्नुभएको चाहिँ ब्लू र येल्लोको मिक्स ग्रिन हो भने कसरी प्राइमरी भयो भन्ने खालको क्वेसन छ हैन। ओके, सो सुरुमा त हाम्रो अब यहाँनिर जुन हाम्रो एक्सप्लेन गरेको छ, the color wheel contains these three primary three colors. You can blend three primary colors red, yellow and blue हैन to form any of other colors भनिरहेछ। तर रेड येल्लो ब्लूलाई यहाँनिर प्राइमरी कलर कन्सिडर गरिरहेछ हैन। सो हाम्रो ट्रेडिसनल्ली चाहिँ रेड येल्लो र ब्लू चाहिँ हाम्रो एकैछिन ल, एकैछिन ल। सो हामी कहाँ थियौँ? सो हाम्रो ट्रेडिसनली चाहिँ रेड, येलो र ब्लूलाई कन्सिडर गर्छ। अब आरजिबी हाम्रो कसरी प्राइमरी भयो भन्ने कुरा भयो हैन, त्यसै गरी सिएमवाइके कसरी प्राइमरी भयो भन्ने कुरा भयो। अब आरजिबी हामीले केमा युज गरिन्छ, केमा हुन्छ भन्ने कुरामा है, जस्तै हामीले जब स्क्रिनहरूको लागि डिजाइन बनाउँछौँ, डिजाइन गर्छौँ या हामीले स्क्रिनमा देख्ने जति पनि कलर्सहरू हुन्छ, यो कलर्सहरू छ हैन, जस्तै ब्लू भयो, यहाँ पर्पल छ, यहाँ ब्लू छ हैन, यहाँनिर रेड छ, यो सबै कलर्सहरू जति पनि हामीले देखिरहेको छौँ त्यो सबै कलर्स भनेको चाहिँ मेसिनले प्रड्युस गरेको कलर हैन, कम्प्युटरले प्रड्युस गरेको कलर। सो यो सबै चाहिँ हाम्रो तिनवटा प्राइमरी कलर मेबी डिफल्टमा सेट गरेको हुनुपर्छ हैन। आरजिबी भनेको चाहिँ प्राइमरी कलर्सहरू जसले हाम्रो स्क्रिनको कलर्सहरू प्रड्युस गर्छ। ओके, अझ क्लियर हाम्रो सिएमवाइके कस्तो बेला युज हुन्छ भन्दाखेरि प्रिन्टिङहरूमा युज हुन्छ है त, प्रिन्ट गर्दाखेरि, यानि कि प्रिन्टरको प्राइमरी कलर्सहरू भनेको सिएमवाइके हुन्छ, ठिक छ, सायन, म्याजेन्टा, येलो र की। अब तपाईसँग प्रिन्टर छ या प्रिन्टरमा या कसैसँग प्रिन्टर छ भने त्यहाँनिर हेर्दा हुन्छ, त्यहाँ कलर्सहरू चेक गर्ने नि चारवटा इङ्कहरू, इङ्क पटहरू, इङ्क स्टोरेजहरू हुन्छ हैन। सो त्यो चारवटा स्टोरेजमा चाहिँ एउटामा सायन हुन्छ, अर्कोमा म्याजेन्टा हुन्छ, अर्कोमा येल्लो हुन्छ र एउटामा ब्ल्याक हुन्छ। सो तपाईँको फाइनल रिजल्ट जुन प्रिन्ट हुन्छ त्यो चाहिँ यो चारवटा कलर्सबाट बनेको हुन्छ, ओभरअल प्रिन्ट भएर आएको हुन्छ। ओके, सो हामीले जुन यहाँनिर भनेको छ रेड, येल्लो र ब्लू छ, यो चाहिँ मोर अफ अ ट्रेडिसनल जस्तै पेन्टिङहरूमा हैन। सो मेबी यिनीहरू ओरिजिनल हुनुपर्छ है, ओरिजिनलमा चाहिँ हाम्रो प्राइमरीमा रेड, येल्लो र ब्लू हुन्छ। त्यसै गरी डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजी या त्यसमा चाहिँ डिफ्रेन्ट प्राइमरी कलर्सहरू हुन्छ है त। ओके, क्लियर भयो? सो प्राइमरी कलर भनेको कस्तो कलर भन्दाखेरि हाम्रो दुईटा तिनवटा मात्र कलर हुँदैन, हामीसँग मल्टिपल कलर्सहरू हुन्छ हैन। त्यो सबै कलर्सहरू फर्म त केही न केहीबाट हुन्छ नि, केही न केहीबाट हुनुपर्छ, केही न केही मिक्स भएर हुनुपर्छ हैन। सो ओरिजिनल कलर्सहरू भनेको हाम्रो प्राइमरी कलर्सहरू भयो, अनि प्राइमरीहरू मिक्स गर्दाखेरि सेकेन्डरी कलर्सहरू बन्छ हैन। सो प्राइमरी प्लस सेकेन्डरी कलर्सहरू मिक्स गर्दाखेरि चाहिँ टर्सरी कलर्स या अरू सबै कलर्सहरू बन्ने हुन्छ। ओके, सो प्रिन्टिङमा फाइल पठाउँदाखेरि सिएमवाइके भन्छ सर, किन होला? अनि आरजिबीमा बनाइसकेकोलाई सिएमवाइकेमा चेन्ज गर्न सकिन्छ? सजिलै सकिन्छ। आरजिबीलाई सिएमवाइके प्रोफाइलमा चेन्ज गर्न मजाले सकिन्छ हाम्रो इमेज मेनुबाट है त। जस्तै यो हाम्रो जेपिजीमा छ, इमेज अनि मोडमा गयो, यहाँदेखि चेन्ज गर्न सकियो। एकैछिन ल। ओके, सो मैले यसको पनि एन्सर गरिसकेँ होला हैन। सिएमवाइके किन युज गर्छ? किन भन्दाखेरि प्रिन्टरभित्र कलर हाम्रो सिएमवाइकेमा हुन्छ। सो हाम्रो ओरिजिनल इमेज सिएमवाइकेमा भयो भने हामीलाई अलिकति के हुने भयो, आइडिया हुने भयो हैन, त्यो कसरी देखिन्छ भन्ने कुरा। यसमा जाउँ है त, इमेज मोड सिएमवाइके, एकैछिन ल।
यसलाई डुप्लिकेट के भइरहेछ यहाँनिर? एकैछिन हाम्रो फोटोसपलाई रिस्टार्ट गरौँ। मोनोपोली कलर are primary, यसलाई इलाबोरेट गर्नु त प्रमदाजी। कलर कोड पनि हुन्छ। यस, मोनोपोली कलर are primary भन्दाखेरि चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्नु न भनेको क्या। ओके, मैले यसलाई मोड चेन्ज गर्दै थिएँ है त। सो यो भयो हाम्रो CMYK। तर कस्तो हुन्छ भन्दाखेरि एकल कलर अरू मिक्स गर्न नपर्ने। यस, एक्ज्याक्टली है। सो हामीले कन्भर्ट गर्न सक्यो इमेजेसहरूलाई, तर प्रिन्ट आउट गर्दाखेरि प्रिन्ट गरेर ट्राई गर्नु होइन। सो हाम्रो सिमिलर देखिन्छ कि देखिँदैन। सो मैले चाहिँ यो कन्भर्ट गरेर ट्राई गरेको छैन है। अनि मैले चाहिँ त्यो जस्तै फ्लेक्सहरू प्रिन्ट गर्ने हुन्छ नि ठुल्ठुलो त्यो प्रिन्टरहरू, त्यसमा चाहिँ कन्भर्ट गरेर प्रिन्ट गर्छ अरे होइन। सो नर्मल प्रिन्टरहरूमा चाहिँ आरजिबीबाटै प्रिन्ट गर्दाखेरि बेटर रिजल्ट आउँछ भन्ने खालको चाहिँ स्टुडेन्टहरूबाटै सुनेको है, जसले चाहिँ त्यो फ्लेक्स प्रिन्टहरू गर्नुहुन्छ। अब म चाहिँ पर्सनली गरेको छुइनँ, त्यो छ है त। सो आरजिबी भनेको रेड, ग्रिन, ब्लू होइन, हामीलाई थाहा छ। CMYK सायन भनेको चाहिँ स्काई ब्लू टाइपको होइन, म्याजेन्टा पिङ्क अनि वाई फर येल्लो, अनि के भनेको चाहिँ ब्ल्याक कलर है त। अनि हाम्रो यो आरजिबी युज हुने भनेको फर स्क्रिन है, स्क्रिन डिजाइनमा युज हुन्छ भने CMYK भनेको प्रिन्टिङमा, प्रिन्टिङ होइन, जस्तै फ्लेक्सहरू ब्यानरहरू प्रिन्ट गर्दाखेरि युज हुने कलर भयो। ओके, अनि हामीले यो स्टडी गरिरहेको छौँ RYB, यसको पनि हामीले एकचोटि RYB colour uses, यो किन भन्दा अब नर्मली हामी युज गर्दैनौँ होइन। सो यो traditional subtractive system primarily use in painting अनि आर्ट एजुकेसन। ल, पेन्टिङहरूमा चाहिँ अनि कलर थ्योरीमा चाहिँ युज हुँदो रहेछ अरे। ओके, यसमा हामीले कुन चाहिँ RYB होइन, रेड येल्लो अनि रेड येल्लो र ब्लू है त।
सो यति बुझ्दा हुन्छ आरजिबी किन युज हुन्छ। यो हाम्रो स्क्रिनहरूको लागि डिफल्ट छ। सिएमवाइके किन युज हुन्छ, केमा युज हुन्छ, प्रिन्टिङहरूको लागि युज हुन्छ है। So you can blend the three primary colors होइन, red, yellow, blue, to form any of the other colors on the wheel or any color on the entire spectrum. Okay, यो ट्रेडिसनलको केसमा यहाँनिर एक्सप्लेन गरेको छ होइन, तर हाम्रो नर्मल केसमा पनि त्यही हुन्छ। यहाँनिर हाम्रो कलर पिकरमा गयौँ भने यहाँनिर हेर्न सक्छौँ अहिले हाम्रो आरजिबी यहाँनिर, ओके यहाँ आरजिबी पनि छ होइन, आरजिबी छ होइन, त्यसै गरी सिएमवाइके छ। ओके, दुइटै छ। अब आरजिबीमा हाम्रो जस्तै यो कलर, यसमा जाउँ, यो कलर पिक गऱ्यो भने सर्टेन भ्यालुजहरू छ, रेड, ग्रिन र ब्लूको भ्यालुजहरू छ, अनि सिएमवाइके को पनि भ्यालुजहरू छ होइन। सो भ्यालुजहरू डिफ्रेन्ट छ होइन। यो तिनटै प्राइमरी कलर्सहरूको चाहिँ यति यति भ्यालुले चाहिँ हाम्रो यो कलर क्रिएट गर्दो रहेछ। ओके, सो यो भ्यालुजहरूले यो कलर क्रिएट गर्दो रहेछ भनेर हामीले बुझ्ने हो है त। यो पर्पल यति यति कलर्सहरू मिक्स भएर चाहिँ हाम्रो क्रिएट गर्दो रहेछ भनेर बुझ्ने। सो त्यही एक्सप्लेन गरेको छ यहाँ। You can blend three primary colors to form any of the other colors on the wheel or any color on the entire spectrum भनिरहेको छ होइन। सो त्यही हो, सिएमवाइकेमा पनि त्यही हो। यो कुराहरू कति हाम्रो मिक्स गऱ्यौँ भने चाहिँ यो कलर क्रिएट हुने रहेछ। ओके, ल्याब भन्ने पनि छ यहाँनिर, तर हामी नर्मली ल्याब युज नै गर्दैनौँ होइन। यो चाहिँ अब रिसर्चकै कुरा छ है, मैले पनि त्यति युजै नभएर मैले यो युज गर्दिनँ ल्याब कलर भन्ने। ओके, यसमा एकैछिनमा त्यो रिसर्च पनि गरेर हेरौँला होइन। सो सुरुमा हामीसँग आरजिबी प्राइमेरी कलर्स, त्यसै गरी सिएमवाइके प्राइमेरी कलर्स छ होइन। सो सेकेन्डरीमा प्राइमेरी कलरहरू मिक्स गरेर सेकेन्डरी बन्छ, त्यसै गरी अरू कलर्सहरू। Colors are defined by this three. अब किवर्डहरू है त, यहाँ ह्यू भन्ने एउटा किवर्ड छ, अर्को भ्याल्यु भन्ने किवर्ड छ। एकैछिन ल, ब्याकग्राउन्डबाट नोइज आइरहेछ, नोइज कतिको आइरहेछ? यस, नो, छैन। ओके, मलाई चाहिँ यहाँ डिस्ट्र्याक्ट भइरहेछ। ह्यू, भ्याल्यु र स्याचुरेसन है त, तिनवटा किवर्डहरू। ओके, ह्यू भनेको के हो? The main color family. Okay, main color family भनेको यो स्लाइडर जहाँनिर चाहिँ हामीसँग रेडदेखि लिएर सबै कलर्सहरू यहाँनिर छ होइन, 360मा छ। ओके, एच फर ह्यू 360 हाम्रो यो सबै भनेको चाहिँ हाम्रो ह्यू भयो, मेन कलर। ओके, यो मेन कलर हाम्रो ब्लू भयो, ठिक छ, 236 डिग्री। अब यहाँभित्र हामीसँग यति धेरै कलर्सको सेडहरू छ। ओके, यो डार्क भयो, लाइट भयो, यो स्याचुरेटेड भयो होइन, ग्रे, सबै यो कलरको सेड्सहरू भयो। यो हाम्रो मेन कलर भयो कलर फ्यामिलीको। सो ह्यू भनेको चाहिँ the main colour family. त्यसपछि भ्यालु भनेको चाहिँ brightness yeah degree of lightness र डार्कनेस भन्दा भयो होइन। सो हाम्रो यो माथिको भनेको चाहिँ के भयो? ब्राइटेस्ट भयो भने यसको सिधा तल गयौँ भने चाहिँ डार्केस्ट भयो होइन। यो हाम्रो कहाँनिर हुन्छ भन्दाखेरि यहाँ हुन्छ है त। सो यो स्लाइडर यो ब्राइटेस्ट भयो, यो डार्केस्ट भयो होइन। सो यो भनेको चाहिँ हाम्रो भ्याल्यु भयो कलरको। अनि त्यसै गरी स्याचुरेसन भन्ने कुरा हुन्छ, यो चाहिँ कलरको इन्टेन्सिटी, कतिको कलर चाहिँ इन्टेन्स छ। अब स्याचुरेटेड भनेको यो भयो भने डिस्याचुरेटेड भनेको कम्प्लिटली ग्रे भयो। सो स्याचुरेसनको लागि पनि यहाँनिर हामीसँग छ। अब यहाँनिर यो कलर, यसलाई यो हाम्रो मेन कलर भयो, यो हाम्रो फुल्ली स्याचुरेटेड भयो। ओके, यो ब्लू, त्यसै गरी यो फुल्ली डिस्याचुरेटेड भयो। डिस्याचुरेटेडमा हाम्रो यो स्याचुरेसनको भ्याल्यु 0 गरिदिउँ भने यहाँ हाम्रो होल सेट के भइरहेछ, ग्रेमा कन्भर्ट भइरहेछ हैन। सो यो भनेको 0% स्याचुरेसन भनेको डिस्याचुरेटेड, सो डिस्याचुरेटेड भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइट भयो भने फुल्ली स्याचुरेटेडमा एकदमै भाइब्रेन्ट कलर। सो कलरको इन्टेन्सिटी स्याचुरेसन भनेको एकैछिन हामी हेरौँ है त, यहाँनिर इमेज अनि मोड्समा हामी हेरौँ है त। ल, यो कलर प्रोफाइलहरू हामीले फाइल क्रिएट गर्दाखेरि हामीसँग के के छ यहाँनिर बिटम्याप भन्ने छ हैन। ओके, यो ल्याब कलर भनेको चाहिँ हाम्रो प्राइमरी कलर जस्तै भयो। ओके, सो यसमा चाहिँ एलएबी तिनवटा तरिकाले कलरलाई डिफाइन गरेको हुन्छ। एल फर लाइटनेस, एबीमा चाहिँ दुईवटा कलर्सहरूको रेन्ज हुन्छ है त। सुरुमा कलर प्रोफाइलहरूलाई हेरौँ। ल्याब कलर भनेर सर्च गऱ्यौँ भने सो यहाँ यस्तो हुन्छ, एल फर कलरको लाइटनेस या डार्कनेस हैन, व्हाइट र ब्ल्याक भने ए फर ग्रिन र रेडको रेन्ज हुन्छ हैन, बी फर येलो र ब्लूको। अनि यसको मेन यसको के हो भन्दाखेरि मेन यसमा बुझ्नुपर्ने भनेको चाहिँ यो कस्तो हुन्छ अरे भन्दाखेरि जुनसुकै डिभाइसमा पनि डिभाइस इन्डिपेन्डेन्ट कलर अरे, जुनसुकै डिभाइसमा पनि हामीले एउटामा हामीले कलर सेट गऱ्यौँ भने ल्याब कलर फर्मेटमा हामीले युज गऱ्यौँ भने ओके, सो डिभाइस इन्डिपेन्डेन्ट हुन्छ भनेको यो डिभाइसमा जुन कलरमा प्रड्युस भएको छ ओके इमेज, एक्ज्याक्टली अर्को डिभाइस जुनसुकै डिभाइसमा त्यही सेम कलर हुन्छ भन्ने हुन्छ है त। तर हामी यो ल्याब इमेजहरू अब मैले चाहिँ पर्सनली युज गरेको छुइनँ होइन, जस्तै प्र्याक्टिकली युज गरेको छैन, तर जस्ट फर अब नलेजको लागि हामीले ल्याब कलर भनेको यस्तो भनेर बुझिराख्दा हुन्छ। मेबी मोर रिसर्च गर्न सकिन्छ है। ओके, सो हामीसँग कलर प्रोफाइलहरूमा अर्को ग्रे स्केल र बिटम्याप भन्ने छ होइन। ग्रे स्केल भनेको चाहिँ बेसिकली होल इमेजको कलरको इन्टेन्सिटी घटाइदिने होइन। सो कलरको इन्फर्मेसनलाई डिस्कार्ड गरेर यो हाम्रो ग्रेमा छ, यो ग्रे स्केलमा छ, जस्ट ब्ल्याक एन्ड व्हाइट होइन। अर्को यहाँनिर बिटम्याप भन्ने पनि छ है, अरू अरू पनि छ। बिटम्यापमा हामी डाइरेक्ट जम्प गरौँ, बिटम्याप, अनि यहाँनिर यो ओके गरिदियो भने सो यो जस्ट बिटम्यापमा आउँछ, हाम्रो इमेज यसरी कन्भर्ट हुन्छ है त। सो यसलाई मैले जुम गरेँ भने टोटली हाम्रो यस्तो भइरहेछ, जस्ट पिक्सलेटेड भइरहेछ होइन। सो हामीले कलर कम्बिनेसनहरू हेर्नुभन्दा अगाडि अलिकति यो बिटको कुरा पनि हेरौँ है त। यहाँ 8 बिट छ, मैले बिटम्यापमा चेन्ज गर्दाखेरि ग्रेमा चेन्ज गर्दाखेरि नै 8 बिटमै छ भने हाम्रो बिटम्यापमा चेन्ज गर्दाखेरि चाहिँ त्यो 8 बिटहरू हराइरहेको छ होइन। सो हामीले फाइल न्यू गर्दाखेरि पनि यहाँनिर बिटको कुरा आउँछ, 16 बिट 32 बिटको बनाउनु मिल्यो होइन। सुरुमा हामीले जस्तै कलर्सहरू यहाँनिर हेऱ्यौँ भने कलर्सको भ्याल्युलाई मैले बढाएँ अरे, एरो कीले अप गरेँ। ओके, सो हाइएस्ट के हुन्छ 255 हुन्छ, ठिक छ। यसलाई डाउन गरेँ, लोएस्ट कति हुन्छ 0 हुन्छ। ओके, हाइएस्ट हाम्रो 255सम्म जान्छ र लोएस्ट 0। सो मलाई ग्रिन कलर ल्याउनु छ, रेडलाई पनि 0 बनाउँछु, ब्लूलाई पनि 0 बनाउँछु, जस्ट ग्रिनलाई म्याक्सिमममा राख्थ्यो भने यो हाम्रो प्राइमरी ग्रिन कलर भयो यो है। त्यसै गरी यहाँनिर 255 गऱ्यो भने म्याक्सिमम इन्टेन्सिटी रेडको भयो, 0 गरिदिउँ ग्रिनलाई। सो यो हाम्रो मेन प्राइमरी कलर भयो होइन। सो यहाँनिर 0देखि 255सम्मको मात्र रेन्ज छ।
त्यो किन छ भन्दाखेरि हाम्रो इमेजेसहरू चाहिँ नर्मली 8 बिटमा हुन्छ। सो यो सबै नलेजको लागि हो हैन, त्यस्तो हामीले बुझ्नुपर्ने हुँदैन, बुझ्नै पर्छ भन्ने छैन, तर बुझ्यो भने राम्रो। जस्तै 8 बिट भनेको चाहिँ नम्बर अफ सेड्स हाम्रो कस्तो हुन्छ भन्दाखेरि 2 to the power 8 colour shades हुन्छ है। 2 to the power 8 भनेको के गर्नु पर्यो हामीले 2 इन्टु 2 इन्टु हामीले 8वटा 2लाई मल्टिप्लाई गर्नु पर्यो। ओके, सो यो सबै गर्दाखेरि 2 4 6 8 गर्दाखेरि 256 हुन्छ। ओके, सो 256 कलर सेड्सहरू चाहिँ यसले कन्टेन गर्ने भयो 8 बिट इमेजले। ओके, 8 बिट कलरले। अनि यहाँनिर हाम्रो यसलाई हामी ब्याक टु नर्मलमा लगाउँ है, आरजिबीमा। हाम्रो 0 देखि 255 सम्म रेन्ज हुन्छ हैन, 0 टु भ्याल्यु रेन्ज हाम्रो 0 टु 255 हुन्छ है त। यो सब त्यस्तो बुझिराख्नुपर्ने कुरा चाहिँ होइन हैन, जस्ट एक्स्ट्रा नलेज हो है त। जिरोलाई काउन्ट गर्दा प्लस 255 सम्म काउन्ट गर्दाखेरि चाहिँ हाम्रो टोटल कति हुन्छ, 256 हुन्छ है त। सो बेसिकली यो म्याथ हो 8 बिट भन्नुको मतलब। अब यहाँनिर हामीले इमेजको 16 बिट भनेको चाहिँ कस्तो होला, पर च्यानल 16 बिट भनेको चाहिँ। सो बेसिकली 16 बिट भनेको चाहिँ पर च्यानल भनेको चाहिँ त्यही गर्नु पऱ्यो हैन, 2 to the power 16 गर्नु पऱ्यो, 16 गर्नु पऱ्यो। अनि 2 to the power 16 गर्दाखेरि अब कति आउँछ हामीलाई थाहा छैन हैन। 2 को पावर 16 भनेको यति धेरै कलर सेड्सहरू कन्टेन गर्ने रहेछ। ओके, यति number of shades. Okay, so हाम्रो त्यसै गरी हुँदै हुँदै 32 बिट भनेको in math 2 to the power 32 हैन। अब कति हुन्छ मिलियन्स नम्बर अफ सेड्स, अब मिलियन्स कति पुग्छ हैन, यति सेड्सहरू चाहिँ हुन्छ भन्ने कुरा हुन्छ है त। तर त्यो हामीले भ्यालुहरू बुझ्नुभन्दा पनि यिनीहरूको युज केसेस है त। 256 भनेको हाम्रो 8 बिट भनेको नर्मल इमेजहरूमा युज हुन्छ है त, जनरल इमेजहरूमा युज हुन्छ। अनि हाम्रो 16 बिटहरू अलिकति हायर बिटहरू चाहिँ हाम्रो फोटोग्राफीहरूमा युज भइरहेको हुन्छ। अनि वाइल कलर करेक्सन हैन, कलर करेक्सनहरू गर्दाखेरि चाहिँ अलिकति स्मुदर कलर ब्लेन्डिङको लागि चाहिँ हामीले 16 बिटहरू युज गर्छौँ। तर प्र्याक्टिकली हाम्रो मोस्टली युज हुने भनेको 8 बिट हो, किन भन्दा हामीलाई त्यति धेरै हाम्रो ह्युमन आईले नै 16 बिट र 8 बिटलाई त्यति धेरै डिफ्रेन्स हामीले देख्न सक्दैनौँ भन्ने कुरा छ हैन। तर हाम्रो 16 बिटमा युज गर्दाखेरि चाहिँ ओभरअल बेटर क्वालिटी, 16 बिटमा हामीले कलर करेक्सनहरू गर्दाखेरि चाहिँ बेटर क्वालिटी हुन्छ भन्ने चाहिँ छ है त। ओके, अनि यसमा हामीले अर्को के छ भन्दाखेरि बिटम्याप भन्ने पनि छ है त। सो बिटम्याप भनेको चाहिँ बेसिकली 1 बिट इमेज हो। ओके, अनि 1 बिट भनेको 2 to the power 1 होइन। सो बेसिकली यो जस्ट 2 सेड्स, सो दुईवटा सेड्स। अब यसको चाहिँ हामीले इक्जाम्पल हेर्न सक्यो होइन। 256को हामीले 16 बिटको सेड्स के भन्छ इक्जाम्पलहरू हेर्न सकिनँ, तर 2 सेड्स चाहिँ हाम्रो किन सकिन्छ भन्दाखेरि जस्ट ब्ल्याक र व्हाइट मात्र हुन्छ। ओके, भने अब 256 रेन्जमा हाम्रो जुनसुकै कलर हुन सक्यो होइन। यहाँनिर अब जुनसुकै कलर हुन सक्यो होइन। जस्तै यो इमेजलाई हामीले एउटा बिटम्यापमा कन्भर्ट गर्नु पऱ्यो भने इमेज मोड अनि डाइरेक्टली हामी बिटम्यापमा चेन्ज गर्न सक्दैनौँ, सुरुमा ग्रे स्केलमा कन्भर्ट गर्नु पऱ्यो ब्ल्याक एन्ड व्हाइटमा। ओके, किन भन्दा बिटम्याप भनेको 1 बिट इमेज हो। 1 बिट इमेज भनेपछि हाम्रो ब्ल्याक एन्ड व्हाइट सेड्स मात्र कन्टेन गर्ने भयो। सो हामी ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्छौँ, ग्रे स्केल डिस्कार्ड गरिदिन्छौँ, ग्रेमा कन्भर्ट भयो। स्टिल 8 बिट छ होइन। इमेज मोड अनि अब चाहिँ बिटम्याप अन भयो। यसमा गऱ्यो भने के भयो, हामीलाई रिजोल्युसन कतिको दिने, 300 पिक्सल्स पर इन्च दिने कि अलिकति कम दिने होइन। रिजोल्युसन म 72 पिक्सल्स पर इन्च दिन्छु। ओके गरिदिएँ भने हाम्रो बिटम्याप भनेर आइरहेछ होइन। सो यहाँ हामीले गएर हेर्ने भने एभ्री पिक्सलमा के हुन्छ, दुईवटा मात्र कलरको सेड हुन्छ, त्यो के के, just black and white. Okay, so यो कन्सेप्टमा हुन्छ, एभ्री पिक्सलमा हाम्रो दुईवटा मात्र कलर सेड हुन्छ भने 8 बिटमा 256वटा हुन्छ। त्यसै गरी अरूमा अझ धेरै त्यो कन्सेप्ट हुन्छ है त। क्लियर? ओके, यो हाम्रो एक्स्ट्रा कुराहरू बुझ्नुपर्ने कुराहरू थियो है। नेक्स्ट हामीले कलर कम्बाइन कसरी गर्ने। सो कलर कम्बाइन गर्दाखेरि हामीसँग चार पाँचवटा तरिका छ है त। सो कलर ग्रुप्सहरू छ चार पाँचवटा है त। यहाँनिर हामीसँग मोनोक्रोम, एनालगस, कम्प्लिमेन्ट्री र ट्रायडिक भनेको छ। अर्को टेट्राडिक भन्ने पनि हुन्छ। सुरुमा मोनोक्रोम, यो कलर व्हीललाई हेर्ने भने सेम कलर छ, रेड अनि त्यसैको डिफ्रेन्ट भ्याल्यु मात्र छ हो, लाइटरदेखि लाइटेस्ट, ब्राइटेस्टदेखि डार्केस्टसम्मको। सो यो खालको कलरलाई चाहिँ हाम्रो के भन्छ, मोनोक्रोम भनिन्छ। जस्तै यसमा रेड नभइकन ग्रिन हुन सक्थ्यो होइन, लाइटर ग्रिनदेखि डार्कर ग्रिनसम्म, या यसमा हाम्रो ग्रे हुन सक्थ्यो, लाइटर ग्रेदेखि फुल्ली ब्ल्याकसम्म होइन। सो त्यो मोनोक्रोम भयो। हामीले डिजाइनहरू बनाउँदाखेरि एउटै कलर अनि जस्ट डिफ्रेन्ट भ्याल्युज युज गऱ्यौँ भने त्यो हाम्रो मोनोक्रोम हुन्छ है त। जस्तै हाम्रो इक्जाम्पलको लागि यसको लागि हामी पिन्ट्रेस्टमा जाउँ है त, pinterest.com। यसमा हामीले मोनोक्रोम डिजाइन भनेर सर्च गरौँ है त। सो के भइरहेछ, ब्ल्याक एन्ड व्हाइटमा आइरहेछ हौ प्रायः जस्तो, ब्ल्याक एन्ड व्हाइट। ल मोनोक्रोम कुनै एउटा कलर। ओके, हामी यो कलरहरूलाई मोनोक्रोम कन्सिडर गर्न सक्छौँ है त। जस्तै यो डिजाइनहरूलाई जस्तै यो इलस्ट्रेसन हेरौँ, ठिक छ, यो हेरौँ, यसमा मोनोक्रोम युज भएको छ, ठिक छ, रेड अनि त्यसैको डार्केस्ट र लाइटेस्ट भ्याल्युजहरू होइन। यसमा हेऱ्यौँ भने ब्लूमा छ। हामीले डिजाइनहरूमा यही कुरालाई इम्प्लिमेन्ट गर्न सक्छौँ, यही कलरलाई इम्प्लिमेन्ट गर्न सक्छौँ, एउटा मात्र कलर युज गर्ने। ओके, अब यसलाई पनि हामी मोनोक्रोम भन्न सक्छौँ है त। यसमा जस्ट रेड युज भएको छ होइन, यसलाई हामीले यो गऱ्यौँ भने रेड मात्र कलर युज भएको छ, अरू बाँकी ब्ल्याक एन्ड व्हाइट मात्र युज भएको छ हैन। सो यसलाई हामीले मोनोक्रोम कन्सिडर गर्न सक्छौँ। इभन यसलाई पनि हामी मोनोक्रोम कन्सिडर गर्न सक्छौँ, किन भन्दाखेरि ग्रे कलर ग्रेकै कलर रेन्जमा युज भएको छ। Okay, black to white. So यो खालको कलर कम्बिनेसन हामीले युज गर्दाखेरि, मोनोक्रोमेटिक युज गर्दाखेरि अलवेज राम्रो हुन्छ, अब के भन्छ डिजाइन फर स्योर राम्रो हुन्छ है त। त्यसै गरी अर्को हुन्छ कम्प्लिमेन्ट्री है त। कम्प्लिमेन्ट्री भनेको चाहिँ कलर व्हीलको अपोजिटको, ठिक छ। मैले जस्तै यो सायन पिक गरेँ भने यसको अपोजिटमा ओरेन्ज हैन। सो कम्प्लिमेन्ट्री कम्बिनेसन जस्तै ब्लू पिक गरेँ ओरेन्ज, ठिक छ, येलो पिक गरेँ पर्पल। सो यो कम्बिनेसन पनि ट्राई गर्न सकिन्छ। ओके, अर्को एनालगस भनेको चाहिँ सिमिलर साइडको, जस्तै मैले एउटा मेन कलर मेरो यो छ भने यो र यो साइडको मेरो के भयो, एनालगस कलर भयो। या त मैले यो येल्लोलाई पिक गरेँ भने यो दुइटालाई या यो तिनटालाई मैले एनालगस एउटा कलर कम्बिनेसन मान्न सक्छु, ठिक छ, जस्ट सेम साइडको तिनटा। अर्को ट्रायडिक, ट्रायडिकमा चाहिँ एउटा ट्रायङ्गुलर बनाउँछ। जस्तै मैले येल्लो पिक गरेँ भने के के हुन सक्छ ट्रायङ्गुलरमा मेरो, जस्तै यसैमा हेरौँ, यहाँनिर ओरेन्ज, येल्लो is orange छ होइन, अनि सायन र यो म्याजेन्टा पिङ्क कलर तिनवटा हाम्रो यसरी युज भएको छ। त्यसै गरी हामीले एउटा ट्रायङ्गल बनाएर एउटा कलर कम्बिनेसन निकाल्न सक्छौँ है। अर्को टेट्राडिक भन्ने हुन्छ। टेट्राडिक भनेको चाहिँ हाम्रो रेक्टेङ्गुलर सेप बनाउँछ कलर व्हीलमा। कलर व्हीलको लागि हामीले ल जस्तै हामी यहाँ कुनै इक्जाम्पलहरू पनि हेरौँ, जस्तै कम्प्लिमेन्ट्री कलर्स। ओके, यहाँनिर इक्जाम्पल छ हामीसँग होइन, एउटा इमेजमा कम्प्लिमेन्ट्री कलरहरू कसरी युज गरेको छ यहाँनिर पनि छ हामीसँग, ठिक छ। अर्को एनालगसमा यो इमेजमा एनालगस कलर युज गरेको छ होइन। त्यसै गरी हामीसँग यहाँनिर ट्रायडिक रहेछ ल। ओके, सो ट्रायडिक हामीसँग टेट्राडिक यहाँनिर रहेछ है त, टेट्राडिक। सो यो कलर कम्बिनेसन, अब यो कलर भयो होइन। सो यसरी चाहिँ हामीले डिजाइनहरूमा पनि युज गर्न सकिन्छ भन्ने हो है त कलर ग्रुपहरूको। क्लियर छ यसमा? कलर कसरी क्रिएट गर्ने भन्दाखेरि सो क्यानभाको छ है, सबभन्दा इजिएस्ट भनेको क्यानभा कलर व्हीलमा गएर एउटा कुनै प्राइमरी कलर पिक गर्न मिल्यो, ठिक छ। मानिलिउँ मैले हाम्रै कोडाइटीको मेन कलर हाम्रो पिक गर्छु है त। मसँग कलर पिकर छ, यहाँ गएर म यो कलर पिक गर्छु। सो हाम्रो यो मेन कलर भयो। अनि के छ हाम्रो ह्यास कोडमा हुन्छ या त आरजिबीमा हुन्छ होइन, जुनसुकै पिक गर्नु मिल्यो। म ह्यास कोड पिक गर्छु अनि कलर व्हीलमा गएर यहाँ पेस्ट गर्छु। सो यो हाम्रो प्राइमरी कलर भयो। अब यो सँगै मैले कुनै कलर ग्रुप निकाल्नु पर्यो भने यहाँबाट निकाल्न सक्छु। जस्तै सुरुमा हाम्रो कम्प्लिमेन्ट्री आइरहेछ होइन, जसमा चाहिँ हामीसँग ब्लू छ। त्यसै गरी हामीले मोनोक्रोमेटिक पिक गर्नु पर्यो, similar colour just different lightness. Analogous pick गर्नु पर्यो, त्यो के भइरहेछ यहाँ सेम साइडको भइरहेछ होइन। अनि ट्रायडिक र ट्रायङ्गुलर सेप बनाएको छ कलर व्हीलमा। यो हाम्रो तिनवटा सेट भयो। टेट्राडिकमा एउटा रेक्टेङ्गल बनाउँछ।
जसमा चाहिँ हाम्रो यो चारवटा कलरहरू छ। सो यसरी हामीले कलर ग्रुपहरू यहाँदेखि निकाल्न सक्यौँ है त। ल अहिले यो हामी नहेरौँ है त। सुरुमा हामी यो कलर्स एन्ड their meanings हेरौँ है त। कलर, एभ्री कलर को के हुन्छ भन्दाखेरि साइकोलोजी हुन्छ है त, त्यो कलरको मिनिङ हुन्छ है त। जस्तै रेडको मिनिङ के हुँदो रहेछ, प्यासन अनि डेन्जर भन्ने हुँदो रहेछ है त। सो रेड कस्तो कस्तो बेला युज गर्ने या कस्तो कम्पनीहरूले ब्रान्ड कलर रेडलाई बनाउने हैन भन्दाखेरि प्यासनेट। ओके, कस्तो कुरामा हामीले युज गर्न सकिन्छ कलर रेडलाई? सो नर्मल इक्जाम्पल हाम्रो यहाँनिर जुन छ, मैले कल लिभ गर्नु पर्यो भने यहाँनिर के छ, रेड छ हो। सो यहाँनिर क्लिक गर्दाखेरि के हुन्छ, डिस्कनेक्ट हुन्छ या के डिस्कनेक्ट हुन्छ हैन। सो त्यसको मिनिङ, रेडको मिनिङ हामीलाई थाहा भइहाल्छ। अब जस्तै फोन उठाउनु पर्यो भने रेड ए के भन्छ ग्रिन हैन फोन आउँदाखेरि, अनि फोन काट्नु पर्यो भने रेड हुन्छ हैन। सो क्यान्सलेसन टाइपको हरूमा भयो। अनि नेक्स्ट केमा हुनसक्छ, एउटा डेन्जर टाइपको, ए सरी डेन्जर अरे इरोरहरू देखाउँदाखेरि या अलिकति नेगेटिभ टाइपको उयो देखाउँदाखेरि हैन। जस्तै सेयर मार्केटको केसमा हैन, क्यान्डलहरूलाई हेर्ने भने के हुन्छ, घटेको बेला रेड हुन्छ, बढेको बेला ग्रिन हुन्छ हैन। So more of positive negative emotion चाहिँ हाम्रो कलर्सहरूले पनि प्रोभाइड गर्छ है त। सो कस्तो कम्पनीहरूले युज गरिरहेछ नेपालको केसमा रेडहरू, जस्तै ब्याङ्कहरूले एनआइसी एसियाले युज गरेको छ हैन। सो कतिपय ब्रान्डहरूले चाहिँ कलरहरूलाई उनीहरूको ब्रान्ड कलर बनाएको हुन्छ, त्यसको बिहाइन्ड कलरको मिनिङ पनि हुन्छ है त, साइकोलोजी पनि हुन्छ कतिपय कम्पनीहरूको। कतिपय चाहिँ अब नहुन नि सक्छ हैन, यत्तिकै अब चुज गरेको नि हुनसक्छ, तर कतिपयको चाहिँ हुन्छ है त। सो रेडको मिनिङ प्यासन इन डेन्जर, ओरेन्जको मिनिङ एनर्जी, एनर्जेटिक, क्रिएटिभ हैन। ओरेन्ज हाम्रो नेपालमा, ओके रेड हाम्रो पठाउले युज गरेको छ हैन नेपालमा। त्यसै गरी हाम्रो यहाँ पिन्ट्रेस्टको पनि रेड छ, ओके भने ओरेन्ज हाम्रो दराजले युज गरेको छ हैन। त्यसै गरी ब्याङ्कहरूमा युज भएको छ, जस्तै महालक्ष्मी ब्याङ्क, महालक्ष्मी अरे सनराइज ब्याङ्कमा युज भएको छ। महालक्ष्मीमा चाहिँ कुन चाहिँ छ त्यो एक्ज्याक्ट मलाई याद भएन, सनराइज ब्याङ्कमा युज भएको छ ओरेन्ज। अनि अरू के केमा छ, जस्तै कोडाइटीमै हाम्रो ओरेन्ज छ हैन। सो त्यसको मिनिङ एनर्जेटिक, क्रिएटिभ है। येलोको मिनिङ ह्याप्पी, एक्टिभ, ब्ल्याकको मिनिङ भनेको डेथ, पावर, त्यसै गरी व्हाइटको प्युरिटी, पिस, ग्रिनको मिनिङ भनेको नेचर हैन, समथिङ नेचुरल छ। जस्तै हाम्रो कुनै पनि ब्रान्ड चाहिँ नेचर रिलेटेड छ भने हाम्रो ब्रान्डको मेन कलर ग्रिनमा राख्न सक्यो। जस्तै I think एडिबिएलको एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कको ग्रिनमा छ हैन। अनि अर्को इभन दो रिलेटेड छैन नेचरसँग, तर ई सेवाको ग्रिन छ हैन ब्रान्ड कलर। सो त्यसै गरी ब्लूको मिनिङ भनेको काम एन्ड विस्डम। ब्लू चाहिँ स्पेसली हाम्रो सोसियल मिडियामा युज भइरहेको हुन्छ। फेसबुक, पहिला ट्विटरले युज गरिरहेको थियो, त्यसपछि लिङ्कडिनहरूमा छ हैन।
अनि पर्पलको मिनिङ भनेको वेल्थ, एम्बिसन। पर्पल नेपालको कन्टेक्स्टमा एनसिएलले युज गरेको छ। ओके, ब्लू हाम्रो एनटिसीले पनि युज गरेको छ होइन। नेपाल टेलिकम, नेपाल टेलिकम भन्ने बित्तिकै केमा के आउँछ हाम्रो कलर सम्झिने भने कम्प्लिटली ब्लूमा होइन। त्यस्तै गरी एनसेल गऱ्यो भने के हुन्छ? पर्पल है त। मेन उनीहरूको थिम कलर, उनीहरूको ब्रान्ड कलर पर्पलमा छ। सो पर्पलको मिनिङ के हो? Wealth, ambition. So त्यसरी कलर्सहरूको साइकोलोजी हुन्छ है त। ल, अब यिनीहरूको युजेस कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी हेर्दै जाउँला होइन। अहिले मैले देखाउनु भनेर सोचिरहेको थिएँ, तर हामी बिस्तारै नै हेरौँ होला। आज अलिकति थ्योरिटिकल नै अझै हेरौँ है। हामीसँग लाइक 20 मिनट्स जति छ है। यो टाइपोग्राफीको चाहिँ अलिकति हामीले सकाइहालौँ, त्यस्तो उयो छैन है। कलर थ्योरी पनि त्यस्तो भास्ट छैन, हामीले मेन मेन बुझ्ने भने जस्ट यस्तो अब लाइक डेप्थहरू बुझ्ने भने चाहिँ अब धेरै नै छ होइन। क्विक रिभ्यू जस्तै हामीले के के हेऱ्यौँ कलर थ्योरीमा, के के बुझ्यौँ? प्राइमरी कलर्स होइन, primary, secondary colour, tertiary colours, secondary, ल ठिकै छ, टर्सियरी कलर्स। अरू के के बुझ्यो लेखौँ सबैले कलर थ्योरीमा। कलर प्रोफाइलको बारेमा हेऱ्यौँ होइन। कलर प्रोफाइल्समा के के थियो? एउटा ल्याब कलर भन्ने नि थियो होइन, बिटम्याप भन्ने थियो, त्यसै गरी ग्रे स्केल भन्ने थियो होइन। कम्प्लिमेन्ट्री, ओके, हामीले कम्प्लिमेन्ट्री कलर ग्रुपहरू हेऱ्यौँ होइन। ओभरअलमा कलर ग्रुप्सहरूमा के के थियो? कम्प्लिमेन्ट्री, त्यसै गरी एनालगस, त्यसै गरी के थियो? मोनोक्रोम, त्यसै गरी के थियो अर्को? ट्रायडिक र टेट्राडिक होइन, टेट्राडिक। ओके, रिभिजन गरौँ। कलरको मिनिङ, कलर मिनिङ यो चाहिँ अलिकति क्लियर भएन। Meaning of colour, A sorry, colour meaning, colour psychology है त। ठिक छ, ठिक छ। कलरको साइकोलोजी, कलर मिनिङ भनेको कलर साइकोलोजी हामीले बुझ्यौँ है त। त्यसै गरी ह्यु, स्याचुरेसन र भ्यालुज, यो चाहिँ हाम्रो कलरको के थियो? टर्म्सहरू होइन, कलरलाई के के कुराले डिफाइन गर्छ भन्ने कुरा। अनि बिटम्याप, ग्रे स्केल, अनि योहरू भनेको हाम्रो कलर प्रोफाइलहरू। अरू पनि केही मैले बिटको कुराहरू पनि भन्दैन, बिट, कलर बिट्स, अनि ओके CMYK हाम्रो कलर प्रोफाइल भयो। ल, यति कुराहरू खासमा हाम्रो यति मात्र हो कलर थ्योरीमा होइन। तर अब डिपमा जाने भने चाहिँ अझै पनि धेरै रिसर्चहरू गर्न सकिन्छ, तर अब त्यो सबै काम लाग्छ भन्ने छैन होइन, एक्स्ट्रा नलेज मात्र हो। हाम्रो अलमोस्ट 1 आवर गयो होइन यसमा, ठिक छ। अब टाइपोग्राफी अलिकति हेरौँ। टाइपोग्राफी, सो के होला typography? What is typography?
तपाईहरुलाई जस्तै गेस गर्नुस् ल, ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन। के होला टाइपोग्राफी? डिजाइनको नेचर अनुसार font match, yes exactly, text and font, yes, design of text and font, okay, type of font, okay, nice, study of text, जे भन्दा नि भयो। टाइपोग्राफी भनेको एभ्रिथिङ रिलेटेड टु टेक्स्ट हो हाम्रो। जस्तै यसमा किवर्डहरू के के हुनसक्छ, टाइप फेस भन्ने हुनसक्छ हैन, फन्ट भन्ने हुनसक्छ, अनि के के हुनसक्छ। अब त्यो सबै भनेको चाहिँ हाम्रो टेक्स्टहरू रिलेटेड हामी जति पनि स्टडी गर्छौँ त्यो भनेको चाहिँ टाइपोग्राफी हो। त्यसले चाहिँ सबैलाई समेट्छ है त। Typography is nothing but a style or appearance of text हो। टेक्स्टको स्टाइल, टेक्स्टको एपियरेन्स भनेको typography. Okay, it can also be defined as the art of working with text. टेक्स्टसँग हामी कसरी काम गर्छौँ हैन, art of working with text भनेको पनि टाइपोग्राफी हो। बेसिकली एभ्रिथिङ अबाउट टेक्स्ट भनेको चाहिँ टाइपोग्राफी हो है त। सो यसमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ बेसिक फन्ट टाइप्सहरू, types of fonts, common types of fonts है त। सो एउटा भनेको सेरिफ हुन्छ है, अर्को भनेको सान सेरिफ हुन्छ, अनि अर्को डिस्प्ले हुन्छ। यतिमा हामीसँग जति पनि फन्टहरू छ हाम्रो फोटोसप या जुनसुकै सफ्टवेयरमा हामीले हैन फन्टहरू यहाँनिर हेर्छौँ। के यो एकैछिन ल, के भइरहेछ यहाँ। सो जति पनि फन्टहरू छ सबैलाई हामीले क्याटेगोराइज गर्न सकिन्छ इङ्ग्लिस फन्टहरूलाई है त। यिनीहरूकै बेसिसमा अरू फन्टहरूलाई नि, अरू जस्तै नेपाली फन्टहरूलाई नि हामीले क्याटेगोराइज गर्न सकिएला। तर हाम्रो मेन भनेको तिनवटा टाइप्स अफ फन्ट छ है त। एउटा सेरिफ भन्ने छ, एउटा सान सेरिफ भन्ने छ, अर्को डिस्प्ले भन्ने छ। सुरुमा सेरिफ र सान सेरिफको मिनिङ बुझौँ है त। Serif and sans serif word origin भनेर सुरुमा हेरौँ है त। Serif likely originates from Dutch भनिरहेछ, भनेको जर्मन हैन। अनि sans serif combines French, okay ल, फ्रेन्चबाट चाहिँ सान्स आउँदो रहेछ। सो सेरिफ भनेको हाम्रो डच भनेको जर्मन वर्ड हैन, जसको मिनिङ चाहिँ के हुन्छ अरे, एउटा लाइन अरे। के को? सेरिफको मिनिङ है त, लाइन अर स्ट्रोक भने। अर्को सान्स भनेको चाहिँ विदाउट, सान्सको मिनिङ फ्रेन्चबाट यसको ओरिजिनेट हुँदो रहेछ हैन, विदाउट भन्ने हुँदो रहेछ है त सान्स भनेको। सो बेसिकली के हो भन्दाखेरि हाम्रो फन्ट हेरेरै थाहा पाउनु पर्यो। फन्टको इन्डिङमा सासानो लाइन्सहरू छ, स्ट्रोकहरू छ भने त्यो सेरिफ फन्ट भयो। फन्टको इन्डिङमा केही छैन, नथिङ हैन, जस्ट प्लेन स्ट्रोकहरू मात्र छ, एकदम स्ट्यान्डर्ड छ हैन, स्ट्यान्डर्ड अल्फाबेटहरू छ, केही छैन भने त्यो भनेको सान्स सेरिफ है त, विदाउट सेरिफ। सेरिफ भनेकै के हो? Serif is a short line found at the ends of a letter form. एउटा लेटर फर्मको एन्डमा पाउने सर्ट लाइनलाई नै सेरिफ भन्दो रहेछ। So without that short line, यो अल्फाबेटहरूमा भनेको चाहिँ विदाउट सेरिफ।
सो बेसिकली त्यो हो, हामीलाई यो वर्डहरूको मिनिङ थाहा भयो भने कुन खालको फन्ट हो भन्ने कुरा थाहा हुन्छ। ओके, अर्को डिस्प्ले फन्टमा चाहिँ अब भेरियस फन्ट्सहरू हुन्छ, जुन चाहिँ अब डिस्प्ले भनेको जस्ट डिजाइनको लागि मात्र, टेक्स्टलाई डेकोरेट गर्नको लागि मात्र बनाएको टाइपहरूलाई, टाइप फेसेसहरूलाई चाहिँ डिस्प्ले फन्ट्स भन्छ है त। जस्तै हामीलाई आवश्यक नै छैन यहाँनिर यो टाइपको यो स्टाइलहरू निकाल्नु होइन, जस्ट डेकोरेट गर्नुको लागि। जस्तै ए भित्रको यो हामीलाई आवश्यक नै छैन होइन, तर यो क्यारेक्टरलाई के भन्छ सजाउनुको लागि मात्र हाम्रो बनाइएको छ। अनि यो खालको फन्टहरूलाई चाहिँ जस्तै स्क्रिप्ट फन्टहरू भयो, ब्ल्याक लेटरहरू भयो, यो फन्टहरूलाई चाहिँ के भन्दो रहेछ, डिस्प्ले फन्टहरू भन्दो रहेछ। ओके, सो सेरिफ भनेको short line found at the end of a letter form, letter फर्मको एन्डिङमा हुने short line. These are often decorative in function. Okay, यिनीहरू पनि डेकोरेटिभ छ होइन, हामीलाई यिनीहरू पनि आवश्यक छैन, तर त्यति धेरै हुँदैन हाम्रो डिस्प्लेमा जतिको चाहिँ, डिस्प्लेमा त यो अति नै धेरै छ होइन। सो जस्ट सर्ट लाइनहरू छ भने चाहिँ तिनीहरूलाई त्यो खालको फन्टहरूलाई चाहिँ सेरिफ फन्ट भन्दो रहेछ। यहाँनिर हामीले सेरिफको पनि एउटा रिसर्च गऱ्यौँ है त, सेरिफ फन्ट्स भनेर सर्च गऱ्यौँ भने यहाँ हामीसँग टन्नै रिसोर्सेसहरू पाउँछ है त यो अनलाइन। सो सेरिफमा हामीसँग डिजाइन त्यस्तो हाम्रो मेबी यो एउटा इक्जाम्पल होला। अब यहाँ सेरिफ भनेको त्यो सर्ट लाइन होइन, at the end of a letter form. यहाँनिर हामीसँग टन्नै फन्टहरू छ जसको एन्डिङमा चाहिँ त्यो टाइपको सर्ट लाइन्सहरू छ होइन, यो सबै हाम्रो सेरिफ फन्टहरू भयो, ठिक छ। यो फन्ट, यो लाइन्सहरूले चाहिँ सेरिफले चाहिँ के गर्छ अरे भन्दाखेरि these are often decorative in function होइन, यिनीहरू डेकोरेटिभ हुन्छ अनि फन्टलाई के दिन्छ भन्दाखेरि एउटा ट्रेडिसनल लुक दिन्छ अरे, ठिक छ। सो एउटा लग्जरियस अनि ट्रेडिसनल, जस्तै मेबी ट्रेडिसनमा के के हुनसक्छ, जस्तै एनिभर्सरीहरू होला होइन, जस्तै म्यारिज बिहेको होला, अनि त्यस्तैको डिजाइनहरूमा चाहिँ युज गर्न सकिन्छ होइन, जस्तै इन्भिटेसनहरू होला। प्लस हाम्रो के हुन्छ, केमा युज हुन्छ भन्दाखेरि सेरिफ फन्टहरू चाहिँ जस्तै अफिसियल लेटरहरूमा, जस्तै हामीले एप्लिकेसनहरू लेख्छौँ होइन, त्यसै गरी थेसिसहरू गर्छौँ, त्यो हाम्रो सबै मोस्टली सेरिफमा हुन्छ है त। सो सेरिफ फन्टले चाहिँ एउटा ट्रेडिसनल लुक दिँदो रहेछ डिजाइनको केसमा होइन। सो हामीले ट्रेडिसनल प्रोजेक्टहरूमा जस्तै इन्भिटेसन कार्डहरू भयो होइन, अनि त्यसै गरी प्रिन्ट एन्ड पब्लिकेसन जस्तै म्यागजिनहरूमा युज हुन्छ अनि न्युज पेपरहरूमा युज हुन्छ है त सेरिफ फन्ट। ल त्यो भयो हाम्रो सेरिफ फन्ट। सान सेरिफ भनेको विदाउट सेरिफ। सान सेरिफ चाहिँ हाम्रो typeface or category of typefaces without the serif, serif बिनाको टाइप फेसहरू फन्टहरूलाई चाहिँ हाम्रो सान सेरिफ भन्छ। This gives fonts in this category a modern and minimal look है। यसले चाहिँ के गर्दो रहेछ, विदाउट लाइन्सले चाहिँ एउटा मोडर्न होइन अनि सिम्पल अनि मिनिमल लुक दिन्छ टेक्स्टलाई। ओके, सो हामीले मोडर्न डिजाइनहरूमा अनि क्लिन डिजाइनहरूमा युज गर्न सक्यो सान सेरिफ फन्ट। अनि स्पेसली स्क्रिनहरूमा चाहिँ हामीले युज गरिन्छ फर स्क्रिन रिडर्स। जस्तै यहीँनिर यो कुन फन्ट होला, यहाँनिर युज भएको फन्ट यो कुन फन्ट होला, यो सेरिफ कि सान सेरिफ होला यो फन्ट?
हामीलाई एक्ज्याक्ट टाइप फेसको नाम थाहा छैन, तर हामी यसलाई ग्रुप गर्न सक्छौँ। सो सान सेरिफ, सान्स है त, त्यहाँनिर टाइपो छ, सान्स सेरिफ है त। सान्स भनेको चाहिँ विदाउट, एक्ज्याक्टली होइन। सो हामीले यो टक्क हेर्ने बित्तिकै यो एक्ज्याक्ट कुन फन्ट मलाई थाहा नहोला होइन, तर कुन टाइप अफ फन्ट भनेर मैले छुटाउनु सक्नु पर्यो। अनि यो कुन टाइप अफ फन्ट होला यो? यो चाहिँ यो सेरिफ, यस होइन, त्यो सर्ट लाइन्सहरू छ यहाँनिर। सो त्यसरी छुटाउन सक्नु पर्यो। अनि यो लोगोको कुन फन्ट होला? कोड जुन छ सान्स विदाउट होइन। यहाँ यसलाई डिस्प्लेमा पनि राख्न सकिन्छ, अलिकति ज्यादै यो डेकोरेटिभ छ, जस्तै डिई ईमा के छ, यो एकदमै अलिकति स्टाइलिस छ होइन, अलिकति स्टाइलिस छ भने त्यसलाई जेनरली डिस्प्लेमा राख्दा हुन्छ। ए सान्स होइन, यस सान सेरिफ चाहिँ भन्न सक्यो यसलाई है त। अनि हामीले युज गरेको फन्टहरू यहाँनिर यो कुन फन्ट होला? यो जुन छ मेन्यु सान सेरिफ, सान होइन सान्स है त, यस। अनि यो कुन फन्ट होला? भित्रको टेक्स्ट नो, सेरिफ भनेको विथ, यहाँ कहीँ छ त सर्ट लाइन इन्डमा त्यस्तो केही छ? छैन है। सो यो भनेको चाहिँ सान सेरिफ, यस। अर्को यो सर्ट लाइन भएको जति सबै हाम्रो के भयो, प्रायः जस्तो सान सेरिफ नै हुन्छ, ए सरी सेरिफ फन्टहरू नै हुन्छ होइन। कुनै कुनै चाहिँ हाम्रो यहाँनिर हाम्रो डिस्प्ले फन्टहरू पनि मिक्स रहेछ। ल जस्तै म एउटा म्यागजिन के भन्नुभयो, कन्फ्युज भइसक्नुभयो? भन्दा भन्दै कन्फ्युज भइसक्नुभयो। ओके होइन, अहिले कन्फ्युज हुनु केही छैन, किन भन्दा यो भनेको फेरि पनि तपाईँले एकचोटि रिभ्यू गर्नै पर्ने हुन्छ। ओके, मैले एउटा म्यागजिनको कभर लिएँ है त। सो यहीँनिर हेरौँ। सो यहाँ प्रायः जस्तो म्यागजिन कभरमा के हुन्छ, सेरिफ फन्टहरू युज हुन्छ है त। जस्तै यो इन्डिङहरूमा पोइन्टी एजहरू भएको होइन, अनि प्लस यहाँनिर डिस्प्ले फन्टहरू पनि मिक्स भएको छ। अब के हुनु पर्यो भन्दाखेरि हाम्रो ठ्याक्कै यो कुन फन्ट युज भएको छ भन्ने कुरा चाहिँ छुटाउन सक्नु पर्यो। यहाँनिर कुन फन्ट युज भएको छ, एक्ज्याक्ट फन्टको नाम थाहा नभए पनि फन्टको टाइप। ओके, सो यो कुन फन्ट होला, 8 क्लब भन्ने? दुइटै भन्नुभयो त। सो यो सेरिफ है, किन भन्दा सर्ट लाइन छ। ओके, अनि यो कुन फन्ट होला? Sans serif, yes, without short line, that's it होइन, त्यति हो है त। अनि डिस्प्ले फन्टमा चाहिँ अब हाम्रो धेरै स्क्रिप्ट फन्टहरू हुन्छ, ह्यान्ड रिटन फन्टहरू हुन्छ, अनि अल क्याप्सहरू हुन्छ होइन, ब्ल्याक लेटर, अब यो टाइपको गथिक फन्टहरू भन्छ, यो टाइपको फन्टहरू हुन्छ। अनि कतिपय हाम्रो सेरिफ फन्टहरूलाई पनि हामीले डिस्प्लेमा राख्न सक्यो। अब यस्तो गर्नु, सेरिफ फन्टहरू मजाले यो पोइन्टी एजहरू हुनु पऱ्यो है इन्डिङमा, त्यो टाइपको छ भने सेरिफ फन्ट भन्दा भयो। अनि नर्मल प्लेन स्ट्रोकहरू छ भने सान सेरिफ भन्दा भयो। अब अलिकति अड लागेको फन्टहरूलाई चाहिँ नर्मली डिस्प्लेमा राख्दाखेरि केही फरक परेन, किन भन्दा हामीलाई serif with short ending line, yes, and sans serif with yes. Sans serif भनेको चाहिँ विदाउट, जस्ट मिनिङ थाहा भयो भने भइहाल्छ। सान्स भनेको विदाउट हैन, सेरिफ भनेको सर्ट लाइन, सर्ट लाइन जुन चाहिँ अलिकति पोइन्टी हुनुपर्छ है त। सर्ट लाइन त छ तर स्ट्रोकहरू चाहिँ इक्वल्ली छ भने इक्वल छ, जस्तै स्ट्रोकहरू रेक्टेङ्गुलर सेपमा छ भने त्यसलाई फेरि अर्कै फन्ट भन्छ। सो त्यो फन्टलाई चाहिँ हाम्रो डिस्प्लेमा राख्नु सेम यस्तै हुनु पऱ्यो, पोइन्टी एजेस हुनु पऱ्यो सर्ट लाइनहरू। ओके, सो डिस्प्ले फन्टहरूमा अब धेरै फन्टहरू छ अनि यिनीहरूलाई चाहिँ हामीले डेकोरेटिभ डिजाइनहरूमा, त्यसपछि मिनिमल डिजाइन्स अनि टाइटल्स एन्ड हेडर्स स्पेसल्ली म्यागजिनहरू, न्युज पेपरहरूमा युज हुन्छ। अनि ग्राफिक हेभी डिजाइनहरूमा होइन, जस्तै मुभी पोस्टरहरूमा भयो, अनि जस्तै एउटै वर्डलाई चाहिँ हामीले एकदमै धेरै डेकोरेट गऱ्यौँ भने पनि त्यो केमा जान्छ भन्दाखेरि डिस्प्ले फन्ट भनेर जान्छ है। सो त्यस्तो हुन्छ है त। अनि हामीले कस्तो फन्ट चाहिँ युज गर्ने भन्दाखेरि लेस is more, मैले अस्ति पनि भनेको थिएँ, हामीले यो डिजाइनहरू बनाउँदाखेरि धेरै फन्टहरू युज नगर्ने। Limit yourself with two or one or two fonts होइन पर प्रोजेक्ट। एउटा प्रोजेक्टमा चाहिँ एउटा वा दुईवटा फन्टहरू युज गर्ने। अनि जस्ट कुनै कुनै बेला तिनवटा युज गर्दा हुन्छ। जस्तै यहाँनिर हामीले, यहाँनिर त होइन, हामीले हिजो कि अस्तिको दिन एउटा युज गरेको, एउटा हामीले डिजाइन बनाउँदाखेरि यहाँनिर यहाँ मोस्टली एक दुईवटा फन्टहरू थियो, दुईवटा नै फन्टहरू थियो होइन। यहाँनिर थोरै चाहिँ हामीले जस्ट एक्स्ट्रा केही कुरा दिनु छ भने त्यो केसमा हामीले तिनवटासम्म युज गर्न सक्यो, नत्र वान अर टूमा हाम्रो लिमिट गर्नु पऱ्यो है त। अनि हामीलाई भ्यारिएसन त चाहियो डिजाइनमा, ठिक छ। अलिकति डिजाइन त अलिक एकै खालको टेक्स्ट भयो भने त किताब पढे जस्तै हुन्छ होइन। सो भ्यारिएसन ल्याउनुको लागि चाहिँ डिफ्रेन्ट साइजहरू युज गर्न सकिन्छ अनि डिफ्रेन्ट वेट या स्टाइल युज गर्न सकिन्छ। जस्तै यो दुइटा एउटै फन्ट होला होइन, यो दुइटा फन्टमा यो माथिको चाहिँ हाम्रो जस्ट डिफ्रेन्ट वेट, अलिकति बोल्ड अनि डिफ्रेन्ट साइज होइन, योभन्दा अलमोस्ट डबल ठुलो छ, त्यसरी युज गर्न सक्यो। To bring variations to your design, डिजाइनमा हामीले त्यसरी भ्यारिएसन ल्याउन सक्यो। ओके, मोर अन टाइपोग्राफी। अब टाइपोग्राफीमा पनि एक्सप्लोर गर्ने धेरै कुराहरू छ। यहाँ टाइपको फाउन्डेसन्सहरू छ होइन, अनि टाइपको एनाटमीहरू छ। यो म स्लाइड नै म तपाईँहरूलाई राखिदिन्छु है स्टुडेन्ट पोर्टलमा, तपाईँले हेर्नु पर्यो यिनीहरू। अनि अलिकति रिसर्च पनि गर्दा हुन्छ, जस्ट यो टाइटललाई टाइप गरेर हेर्नुभयो भने रिसोर्सेसहरू जति पनि पाउनुहुन्छ। ओके, त्यस्तो हामीले जान्नै पर्छ भन्ने यिनीहरू छैन होइन, तर जान भने अलिकति काम लाग्छ भन्ने हो है त। प्रोफेसनल्ली पछि तपाईँले जानु पर्यो भने त्यो बेला काम लाग्न सक्छ। ओके, सो हामीले फन्टहरू हामीलाई चाहियो भने मैले अस्ति पनि भनेको थिएँ dafont.com मा जाने, अनि यहाँबाट हामीले फन्टहरू ल्याउन सक्यो है त। जस्तै बेसिक फन्टहरू हामीले हेऱ्यौँ, सान सेरिफ, सेरिफ होइन, बाँकी अब कति धेरै फन्ट टाइपहरू छ यहाँनिर। जस्तै गोथिक फन्टहरू छ हामीसँग होइन, यो टाइपको फन्टहरू हामीले ब्ल्याक लेटर भन्यौँ होइन। त्यसै गरी यो टाइपको फन्टहरू छ, कमिकमा युज गर्ने फन्टहरू छ होइन, सबै डिस्प्ले फन्टहरू यो टाइपको। त्यसै गरी यहाँनिर फोरेन लुकको फन्टहरू छ, यहीँबाट हामीले युज गर्न सक्यौँ है त। अनि हाम्रो बेसिक फन्टहरू भनेको, नर्मल फन्टहरू भनेको just serif with short line, इन्डिङमा सासानो लाइन्सहरू भएको। अनि त्यसपछि ओके, यहाँनिर हाम्रो ओके, ल ठिकै छ। यो इन्डिङमा यो सानो पोइन्टी एज पोइन्टहरू छ नि, सो यिनीहरूबाटै हामीले यो चाहिँ सेरिफ फन्ट रहेछ है भनेर बुझ्ने है त। इन्डिङको पोइन्टहरू हेर्ने। अनि त्यसै गरी यो ज्यादै उयोहरू छ, डेकोरेसनहरू छ, यिनीहरूलाई डिस्प्ले भन्दा नि केही फरक परेन। सान सेरिफ भनेको चाहिँ विदाउट सेरिफ होइन, यहाँनिर no serif, just plain stroke मात्र छ, प्लेन स्ट्रोकहरू छ। ओके, सबैमा हेर्ने भनेको जस्ट प्लेन स्ट्रोक यिनीहरू छ होइन। सो बाँकी जस्तै स्क्रिप्ट फन्टहरू, क्यालिग्राफीहरू होइन, यो फन्टहरूलाई डिस्प्ले भन्ने हाम्रो ह्यान्ड रिटन फन्टहरू छ। सो हाम्रो यहाँबाट लिन सक्यो है त डिए फन्टबाट। मैले यसको लिङ्क छोडिदिएको छु I think हिजोको क्लासमा। ओके, ल यति गरौँ अनि केही क्वेसन्सहरू छ भने डिस्कस गरौँ है त एकछिन। मेरो फोटोसप यो मेक अन गरेरै भन्दा बेटर होला, के को लागि हो? लेयर्स र वर्कस्पेसको बिचको पार्ट, लेयर र वर्कस्पेसको यो पार्ट ए ओके, यो पार्ट भनेको बेसिकली त्यही त हो। जस्तै मेरो यो छैन भने अब यो सबै छैन होइन, ओके केही छैन यहाँनिर। विन्डोमा जाने, मलाई के चाहियो, क्यारेक्टर प्यानल चाहियो, क्यारेक्टर ल्याएँ, यसलाई ड्र्याग गरेर म यहाँनिर लान्छु। यो ब्लू भर्टिकल लाइन आउनु पऱ्यो, यसरी राखिदिन्छु। सो यो सेम हो यो प्यानल जस्तै, लेयर्स प्यानल जस्तै, तर जस्ट के हुन्छ यो हामीले कोल्याप्स गरेर राखेको छौँ, यो एक्सपान्ड भयो। अरू अब यहाँनिर थपिदिने विन्डो कस्तो के चाहियो मलाई, मेबी कलर्स चाहियो, अनि मलाई अरू के चाहियो, एक्सन चाहियो। सो यहाँनिर लगेर त्यो ब्लू हुँदाखेरि राखिदिने, that's it. अनि तपाईँको अस्ति मैले यो कसरी राख्ने भन्ने कुरा सिकाएको थिएँ होइन, यसलाई रिसेट गरिदियो भने back to original. Okay, anything else? कसैको केही छ क्वेसन? ल आज यति गरौँ है त। Good night.